एम्पेथेटिक भएर उसको खुट्टामा उभिएर हेर्न सक्नु पऱ्यो।
हेर्न सक्नु पऱ्यो।
विदाउट बिङ जजमेन्टल।
जजमेन्टल।
No assumption.
No assumption.
हामी त सेल्फलेस हुनु पऱ्यो।
सेल्फलेस हुनु पर्यो। हजुरले चाहिँ खाली भएर, होइन, हामी बुझ्ने मान्छेले चाहिँ अब त्यो थ्रु चाहिँ हामीले क्लाइन्टलाई बुझ्नु पर्यो। अनि क्लाइन्ट अब हामीले अर्को स्टेपमा जाँदाखेरि, अब रिह्याबमा ल्याउँदाखेरि अब तपाईँको इन्टेक इन्फर्मेसन्सहरू लिनु पऱ्यो। अब कहिलेदेखि युज गरिरहेको, how many times he tried to quit himself, होइन, अनि what stopped him, उसको चाइल्डहुड हिस्ट्री के छ, उसले चाइल्डहुडमा स्ट्रगल गरेको चिजहरू के थियो, त्यो त हामीले फिगर आउट गर्नुपर्छ। अनि उसको लाइफसँगै स्ट्रगलहरू के के कुरामा आउनु थाल्यो, अनि के कुरा चाहिँ उसले कोप गर्न नसकेर चाहिँ, होइन। अनि मेरो पनि एउटा पर्सनल बिलिफ के छ भन्दा, मान्छे खाएर बिग्रिने भन्दा पनि बिग्रेर खानु पुग्छ भन्ने।
Yeah, makes sense.
होइन, not 100% नै म भन्दिनँ, किन everything runs around probability, होइन। प्रोभाबिलिटी चाहिँ अब मान्छे एडिक्सनमा जानु पनि नि, म भन्दिनँ कि 100% एउटै कुराले खेल खेल्छ भनेर। होला, फ्यामिली डाइनामिक्सको 10% 15%को रोल होला, अनि प्यारेन्टिङ स्किल्सको पनि रोलहरू हुन्छ त्यहाँ। घरमा इमोसनल एभाइबिलिटीको कुराहरू पनि आउँछ। उसलाई उसको इमोसन कतिको भ्यालिडेट गरिदिएको छ फ्यामिलीले, उसको कुरा कतिको सुनिदिएको छ, रेदर देन यो गर, त्यो गर, एकदम स्ट्रिक्टली, होइन, प्यारेन्टिङ मोडल्सको कुराहरू आउँछ। त्यसपछि उसको कल्चर, उसको सोसाइटी के छ, उसको स्कुलिङ कस्तो छ, स्कुलिङमा बुलिङ छ कि के छ कि, होइन। बच्चामा माया नपाएको मान्छेले, केयर नपाएको मान्छेले he can do anything for attention, care, मायाको लागि, होइन। अनि त्यो कुराहरू एकदम हलिस्टिक वेले, अनि त्यो इन्फर्मेसनहरू हामीले हेर्नु पऱ्यो। कोही क्लाइन्ट आउँछ भने एकदम अनेस्ट भएर आउने पाएको छैन, त्यहाँ अप्लाई गर्न मिलेन धेरै कुराहरू है। अनि अब यो एडिक्सनमा पनि तपाईँको म सबैलाई एकदमै सिभियर लेभलमै हुन्छ भन्ने पनि म विश्वास गर्दिनँ। कोही माइल्ड हुन्छ, कोही मोडरेट लेभलमा छ, कोही सेभियरमा छ, होइन। अब अफकोर्स पोखरा जाने गाडी चढेपछि त पोखरै पुगिन्छ, होइन, माइल्डमै पुग्ने त त्यही हो। तर अहिले राइट now condition के छ, एकदम वर्स्ट सिनारियो भइसकेको छ कि is struggling with those thing yeah very severe कन्टेक्स्टमा चाहिँ जति जे गरे नि यही हो उहाँको कोर बिलिभ्सहरू, होइन। अनि त्यो कुराहरूले क्लाइन्टलाई कति गाह्रो भइरहेछ। क्लाइन्टहरूलाई फेरि अब तिनटै कन्टेक्स्टलाई हामी एकै ठाउँमा राख्छौँ, होइन। अनि त्यहाँभित्र कम्पिटिसन पनि हुन्छ कि मोडरेटले भन्छ, सेभियरहरूले भन्छ माइल्डलाई
बच्चा,
होइन, सुरु नै भएर हिँड्छ त, होइन। मोडरेटले सेभियर हुनुपर्ने बुझ्छ, माइल्डले म यो प्रोसेसमा जानुपर्ने रहेछ, नेगेटिभ इम्प्याक्ट कतिको पर्छ भन्ने कुरा, होइन। अनि यो कारणहरूले गर्दाखेरि चाहिँ ट्रिटमेन्ट प्रोसेसमा चाहिँ म बुझ्छु कि संस्था सञ्चालकहरू पनि धेरैजना अब एजुकेटेड हुँदैन, टु बी अनेस्ट हुँदैनन् है, एजुकेसन ब्याकग्राउन्ड हुँदैन, थ्रु एक्सपिरियन्सेस लर्न होला, तर त्यो साइन्टिफिक नलेज हुँदैन, अर्गनाइज्ड हिसाबले इन्फर्मेसनहरू दिमागमा हुँदैन, ऱ्यान्डम इन्फर्मेसन्सहरू छ भने it doesn't make sense, doesn't make sense at all है। Because हामी स्टेप बाई स्टेप प्रोसिडियर के हो त एउटा प्रपर ट्रिटमेन्टको, होइन। 6 महिना तालिम लिएर हामी ट्रिटमेन्ट गर्नलाई सक्छौँ भन्ने त्यो विश्वास नै गलत हो। अनि काउन्सिलिङ फिल्डमा जाने हो भने काउन्सिलिङलाई हामीले कसरी बुझ्छौँ भन्दाखेरि हामीले कसैलाई डिरेक्सन दिन मिल्दैन कि तपाईँ यो गर्नु यो बेटर हुन्छ भनेर। फर्स्ट अफ अल काउन्सिलिङको मेन चिजै त्यही हो कि you cannot give suggestions कसैलाई पनि, त्योभन्दा बरु कोलाबोरेटिभली हिसाबले क्लाइन्टको क्लाइन्टले के चाहेको छ अनि उसको चाहेको अनुसार ऊ कहाँ पुग्छ भन्ने कुरा हामीले we just show them different perspectives, होइन? अनि उहाँले कुन चुज गर्नुहुन्छ, नट कि डाइरेक्सन अब हामीले यो गर्नै पर्छ, तपाईँले यो गर्नै पर्छ। That's very wrong way, very very wrong way. त्यसरी चाहिँ डजन्ट मेक सेन्स, हुँदैन पनि। 100 जनामा एकजना सुध्रिन्छ भन्छन्। आजभन्दा 25 वर्ष अगाडि नै त्यही थियो, आज पनि त्यही छ। एक किन एकदेखि तिन पुगिरहेको छैन? एकदेखि दुई पनि किन पुगिरहेको छैन?
Where are we lacking, होइन?
ल्याकिङ कहाँ भइरहेछ? रिहेबिलिटेसन्सहरू त मैले भने नि, इन्टेन्सन सहीले खोल्नु भएको छ, म बुझ्छु, तर ट्रिटमेन्टको लागि, प्रपर ट्रिटमेन्टको लागि प्रोसेस के छ भन्ने कुरा चाहिँ किन उहाँहरूले बुझ्न खोजिराख्नु भएको छैन? साइकोलोजिस्टहरू किन हायर गर्नु भएको छैन, होइन? त्यो इन्डिभिजुअललाई ड्रग प्रब्लम त पछि आएको प्रब्लम हो। ड्रग प्रब्लम त पछि आएको प्रब्लम हो। पहिला प्रब्लम के थियो? चाइल्डहुडको प्रब्लम थियो कि अहिले त्यो कुराले गर्दा गर्दा उसलाई पर्सनालिटी प्रब्लम चाहिँ आइसक्यो कि, उसलाई एन्टिसोसियल छ कि, बोर्डर लाइन छ कि, नार्सिसिस्ट छ कि, होइन, स्किजोइड छ कि, स्किजोटिपल छ कि, हिस्ट्रियोनिक छ कि, अघि मैले भने जस्तै धेरैवटा पर्सनालिटिजहरू छ, त्यो त बुझ्नु पऱ्यो नि। एङ्जाइटी छ कि, डिप्रेसन छ कि, सेपरेसन एङ्जाइटी छ कि, होइन, बाइपोलर छ कि। म्याक्सिमम् ड्रग एडिक्टहरूमा देखिने प्रब्लम्सहरू भनेको चाहिँ बाइपोलर र म्यानियाको।
हो, यो दुइटा चाहिँ मैले पनि
एकदम एकदमै धेरै देखिने प्रब्लम। अनि संस्था सञ्चालकहरूलाई बाइपोलर भने के हो थाहा छैन, मेनियाक भने के हो थाहा छैन, डिप्रेसन भनेको के हो थाहा छैन। स्याडनेस मात्रै डिप्रेसन होइन कि, एङ्जाइटी के हो थाहा छैन, पर्सनालिटी डिसअर्डर्सहरू के के हो थाहा छैन। अनि how are they treating, process कसरी गइरहेछ भने त मैले इन्टेन्सन सही छ, हामी इन्टेन्सनमा नजाउँ। अफकोर्स इन्टेन्सन सही होला, तर ल्याकिङ कहाँ भइरहेछ भन्ने कुरा। प्रोफेसनल्सहरू छ नि यार, टन्नै छ नि। एमफिल गरेको प्रोफेसनल्सहरू हुनुहुन्छ, पिएचडी गरेकोहरू हुनुहुन्छ, उहाँहरूलाई हायर गर्न सकिन्छ।
यी प्रोफेसनलहरू कतिका बङ्गा छन् भन्ने फेरि अर्को प्रश्न पनि छ।
त्यही त, अब प्रोफेसनल्सहरू, यो साइकोलोजीको फिल्डको प्रोफेसनल्सहरू हेल्पफुल त एकदम हेल्पफुल हुन्छ, किनभने उहाँहरूको नलेजहरू एकदम एकदम अनि it's very tough.
एकदम।
जस्तै हामी एमफिल गर्नै गर्नु पऱ्यो भने तपाईँको अहिले वर्षको छजनाको मात्रै कोटा खुल्छ। यो भर्खर रिसेन्टली फोरदेखि सिक्स गएको। सी the struggle, एउटा एमफिल पढ्न लाग्यो भने, होइन त, यो भेरी टफ छ। उहाँहरूले त्यस्तो त्यस्तो गरेर हुन्छ। अनि हामी पढेको मान्छेहरूलाई पनि अपर्च्युनिटी पनि छैन।
के बुझिरहेको
नेपालमा त सबैजना साइकोलोजिस्ट हो।
के बुझिया छन् र हो?
एउटा स्कुलमा गएको थिएँ, एउटा मेरो आफ्नो एक्सपिरियन्सेस छ क्या। एउटा स्कुलमा गएको थिएँ, होइन, अनि मलाई हाँस पनि उठ्छ क्या त्यो कुरा सम्झिँदा। अनि मैले यस्तो यस्तो हो हाम्रो, मेरो ब्याकग्राउन्ड यस्तो यस्तो छ, हामी स्कुलमा केही प्रोग्रामहरू अर्गनाइज गराउन चाहन्छौँ, यस्तो कुरा गर्न चाहन्छौँ, तपाईँहरू के डिआई जस्तो काम गर्ने हो भनेर आयो क्या। अनि मलाई हाँस पनि उठ्यो क्या। त्यो सरकारी स्कुल थियो, सरकारी स्कुलको प्रिन्सिपलसँग कुरा गरेँ मैले। अनि प्रिन्सिपलको बुझाइ हामी चाहिँ एज एन मेन्टल हेल्थ अब बच्चाहरूको स्ट्रगलहरू अवेरनेस दिन सकिन्छ भनेर गएको छौँ।
यस्तो छ।
अनि तपाईँहरू डिआई जस्तो काम गर्ने हो भन्नु। कहाँ छौँ हामी? हामी कहाँ छौँ के?
हामी कुन युगमा छौँ, होइन?
हामी ल त इन्फर्मेसन अभाइलेबल छैन भने पनि ओके, अन्डरस्ट्यान्डिङमा कमी कमजोरी किन भइरहेछ भन्ने बुझ्छौँ। अहिले इन्फर्मेसनहरू यति अभाइलेबल छ क्या। अनि यस्तो भयो, लर्नर्सहरू पनि अहिले टिकटक लर्नर्सहरू ज्यादा भयो क्या, थ्रु रिल्स। अनि त्यसरी हुँदैन। त्यही भएर हामी चाहिँ अहिले हामी फेरि ब्याक टु हाम्रो ठाउँमा आउँ। रिहेबिलिटेसन ट्रिटमेन्टको लागि चाहिँ we need to focus on lot of things. हामी एउटा डिरेक्सनले मात्रै गरेर चाहिँ हुँदैन। फिजिकली तपाईँले फिट बनाउनु होला, 6 मन्थ्स खाएन भने अफकोर्स फिजिकली फिट हुन्छ, तर मेन्टली चाहिँ
नो डाउट, कुन स्टेटमा छ?
कुन स्टेटमा छ? बाहिरबाट ट्रमा लिएर, ट्रमाको कोपिङले गरेर ऊ ड्रग युज गरिरहेछ, एन्ड then भित्र ट्रिटमेन्टको लागि हालेको छ, अनि भित्रको भित्र पनि ट्रमा छ भने how can he recover? Safe space चाहियो हो नि त।
त्यो सेफ स्पेस त
सेफ स्पेस, एकदम सेफ स्पेस।
यो शब्दमा मात्र अलिकति सीमित भएको जस्तो पाउँछु मैले पनि कता कता, होइन?
कुरा सुनिदिनु पर्यो नि क्लाइन्टको विदाउट बिङ जज्ड। एक डेढ घन्टा, 2 घन्टे सुन्नु छ भने पनि सुन्नु पर्यो के।
पर्यो, त्यो टाइम त हामीले दिन सक्नु पर्यो।
अँ, सुन्नै पर्यो।
यहाँ त कस्तो अवस्था छ भने अहिलेको समयमा न त बुवा आमालाई समय छ बच्चालाई सुनिदिन, होइन? अनि त्यो बच्चालाई सहयोगको लागि भनेर, उपचारको लागि भनेर सेन्टर पठाइन्छ। अब त्यहाँ पनि समय पाउन सकेन भने त त्यो एकदमै दुःख लाग्दो कुरा हो नि त।
त्यो इन्डिभिजुअललाई के हुन्छ होला?
अनि नो is के भन्ने, अब त्यो उहाँको खुट्टामा उभिएर कसैले पनि अनुभव गर्ने प्रयास गरिरहेको छैन क्या।
छैन।
होइन?
अनि अर्को कुरा म अचम्म मलाई के लाग्छ भन्दा, जस्तो नेपालमा हामी अब एनएको प्रोग्राम युज गर्छौँ। प्रोग्राम एउटै हो भनेपछि डिफ्रेन्ट सेन्टर्समा एउटै प्रोग्राम किन डिफ्रेन्टली रन भइरहेछ? प्रोग्राम एउटै हो भने किन डिफ्रेन्टली युज भइरहेछ?
त्यो पनि आफैमा प्रश्न छ।
यो त ठुलो प्रश्न हो नि, एकदम ठुलो प्रश्न हो नि। कुनै सेन्टरले वान मन्थ भएपछि एभ्री विक फ्यामिली भेट्न दिइरहेछ, कुनै सेन्टरले 6 महिना फ्यामिली भेट्न दिएको छ।
Okay, let me stop you there, होइन? अब यो साइकोलोजिकल पर्सपेक्टिभबाट चाहिँ जुन एक महिनादेखि डेढ महिनासम्म भेट्न नदिने एउटा खालको प्र्याक्टिस भएर आइरहेको छ, यो कतिको हेल्पफुल छ? अनि होइन, यसले वास्तवमै त्यो बिरामीलाई, अब फ्यामिलीलाई भन्दा पनि बिरामीलाई चाहिँ यसले सहयोग गरिरहेको हुन्छ त साँच्चीकै?
फर्स्ट मन्थ भेट्न नदिनु चाहिँ kind of somehow brain fogging clear गर्नको लागि राम्रै हो भन्छु म चाहिँ, किनभने एक महिनासम्म ऊ हेल्दी तरिकाले सोच्ने पनि हुँदैन, अनि फिजिकली पनि अलिकति विक हुनु, अब त्यही लेभल के छ, होइन? तर एक महिनापछि चाहिँ why stop भइरहेछ? किनभने यदि संस्थाहरू मेडिएटरको हिसाबले काम गरिराख्नु भएको छ फ्यामिली र क्लाइन्टको रिलेसन्सहरू मेन्टेन गर्नको लागि भने किन त?
समस्या कहाँ छ भन्ने।
समस्या कहाँ छ त? कसरी हुन्छ फ्यामिलीसँग? सपोज एउटा इन्डिभिजुअललाई आफ्नो फ्यामिलीले मलाई इग्नोर हानिरहेछ भनेर उसलाई बच्चादेखि त्यो फिल भइरहेछ, that's how he's taking things. अनि ऊ बिस्तारै बिस्तारै ग्रोन अप भयो, त्यही प्रब्लमले उसलाई पछि गएर न एकाडेमिक्समा हुन सक्यो, न केही हुन सक्यो, उसको पर्सनल के के प्रब्लम भएर ऊ कोपिङमा लास्टमा ड्रगको हेल्प लिन पुग्यो। ड्रग पनि काइन्ड अफ हेल्प हो एउटा, होइन, टु फिल ओके।
हो हो
अनि उसको माइन्ड सेट है, फ्यामिलीले मलाई इग्नोर हान्यो, फ्यामिलीले मलाई बुझ्दैन भनेर, त्यो हो होइन चाहिँ क्ल्यारिटी हुँदैन त्यहाँ, फ्यामिलीले पनि कम्युनिकेसन क्लियरली गर्दैन। अनि त्यो अवस्थामा पुग्यो। अनि त्यसपछि त्यो अवस्थामा पुगेपछि अनि उसलाई रिह्याब हालेको छ, अनि रिह्याबमा फेरि 6 मन्थ्स फ्यामिलीलाई भेट्न दिएको छैन।
होइन, त्यो त
अनि उसले कसरी इन्टरप्रेट गर्छ त्यो थिङ्स?
त्यो त अन्याय हो।
ओहो, त्यो त मेरो, मैले त मलाई फ्यामिलीले इग्नोर गरे जस्तो लागेको, मलाई माया नगरेको जस्तो लागेको त होइन रहेछ, साँच्चीकै रहेछ त।
आज बुझ्न पाइयो भन्ने।
होइन?
आज सत्य साबित भयो भन्ने अवस्थामा पुग्छ।
होइन त? अनि फ्यामिलीलाई पनि इन्भल्भ गराउनु पर्यो नि।
एकदम जरुरी छ।
एटलिस्ट म त भन्छु 2 विक्स नत्र वान मन्थमा चाहिँ फ्यामिलीको लागि पनि सेसन राख्नुपर्छ।
एकदम
पर्छ नि, एकदम पर्छ। अनि त उहाँहरूले पनि बिस्तारै बिस्तारै मिनिङ मेकआउट गर्नुहुन्छ कि। होइन? अब हामीले आमा बुवालाई एनए पढाउने भन्न खोजेको त होइन, तर यो प्रब्लम के हो, यो प्रब्लम ठिक हुन्छ है, जिन्दगीभर तपाईँको छोराछोरी यस्तो हुँदैन भनेर विश्वास त दिलाइदिनु सक्नु पऱ्यो।
यो प्रब्लम कसरी सुरु
होइन?
रिसर्चहरू छ, जस्तै रिल्याप्स कम गर्नलाई के के गर्नुपर्छ भनेर छ रिसर्च गरेको। हाम्रो भण्डारी एटल सर हुनुहुन्छ एक दुईजना, नत्र अर्याल सर भन्ने हुनुहुन्छ, I don't remember exactly name के हो, तर छ रिसर्चहरू। त्यो रिसर्चमा छ फाइन्डिङ्सहरू, के के गर्नुपर्ने छ घरमा भनेर, तर अप्लाइड त भएको छैन नि त।
छैन।
रिसर्च छ भनेर थाहा छैन कतिजनालाई।
हो नि, हो।
होइन, हामी एभिडेन्स बेसमा जाने हो नि त। किनकि मेन्टल हेल्थ प्रब्लम हो, हेल्थ प्रब्लम हो भने चाहिँ एभिडेन्स बेसमै जाने हो नि त। साइन्टिफिक प्रब्लम, साइन्टिफिकली भनेको यो प्रब्लम हो भनेर हामी भन्छौँ। डब्लुएचओले भनेको छ हामी यो प्रब्लम हो भनेर भन्छौँ, होइन? त्यो पनि साइन्टिफिक बेसले, रिसर्च बेसले आएको प्रब्लम भनेर हामीले भन्यौँ। त ट्रिटमेन्टमा चाहिँ किन हामी साइन्टिफिक बेसमा जाँदैनौँ?
ट्रिटमेन्टमा पनि तथ्यमै आधारित भएर जानु पऱ्यो त्यो।
होइन त? खुट्टा बाँचेर गएको बिरामीलाई एक हप्ता हुँदै कुद कि कुद भन्न मिलेन नि। पहिला सुरुमा त खुट्टाको उपचार गर्नु पऱ्यो नि, होइन? त्यस्तै समस्या यदि उसको अर्कै चिजको समस्याको कोपिङ चाहिँ ड्रग छ भने अनि हामी ड्रगलाई ट्रिटमेन्ट गर्ने, अर्कोलाई चाहिँ ट्रिटमेन्ट नगर्ने, अनि पठाइदिने घर, अनि अर्को घाउ त बल्झिहाल्छ नि फेरि।
रुट कजमा त पुग्नै सकेन नि त हामी।
रुट कज युज त्यो बुझेको छैन भने त्यो ट्रिटमेन्ट तपाईँ 2 वर्ष राख्नु, 4 वर्ष राख्नु, 6 वर्ष राख्नु,
केही अर्थ छैन।
अर्थै छैन।
अनि के पनि लाग्छ मलाई अझ भने, हुन त म रङ पनि हुनसक्छु होइन, यदि त्यो मान्छे करेक्ट भएन अथवा उसले इम्प्रुभ गरेन त अर्को ठाउँमा रह्यो है। इम्प्रुभ गरेको खण्डमा पनि मान्नुहोस् इक्जाम्पलको लागि उसले खान छोडिदियो, होइन, तर हामीले रुट कजको चाहिँ ट्रिटमेन्ट नगरेसम्म यो समस्या चाहिँ बल्झिरहन सक्छ जति बेला पनि जस्तो लाग्छ मलाई।
जति जति गर्नु त्यो बल्झिन्छ नि।
होइन त?
हजुर।
किनकि बिउ त छ नि त।
त्यो रुट कजले तपाईँको एडिक्सनमा मात्रै फेरि रिल्याप्स भएर एडिक्सनको प्रब्लम नआउला, म बुझ्छु।
हो, त्यो पनि
तर अरू प्रब्लमहरू आउँछ क्या लाइफमा।
अनि अरू प्रब्लमले फेरि एडिक्सनमा अल्टिमेटली धकेल्न सक्छ।
धकेल्न सक्छ। अब एडिक्सन भन्नाले अहिले भने त एडिक्सन भन्नु न एउटा मात्रै एडिक्सनको प्रब्लम छैन नि त।
छैन।
अरू सोसियली एक्सेप्टेबल छ भन्दैमा त्यो प्रब्लम होइन त भन्न मिलेन।
मिलेन, मिलेन, मिलेन। त्यो भ्रममा पनि हामी छौँ फेरि।
होइन, यदि सोसियली एक्सेप्टेड छ भने।